हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज तपाईको निम्ति एउटा विशेष क्लास लिएर उपस्थित भइसकेको छु र आजको क्लासमा पनि हामी एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू गर्नेछौँ, जो क्वेसन्सहरू तपाईको अपकमिङ एक्जाम्समा आउने चान्स धेरै रहेको छ। त्यसैले गर्दा भिडियोलाई अन गरिसक्नु भएको छ भने भिडियोलाई अन्तसम्म हेरेर जानुहोला अनि नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर जानुहोला भन्ने भन्दै आजको यो क्लासलाई हामी स्टार्ट गर्नेछौँ है। र क्लासमा हामी आज डब्लुबी कन्स्टेबल अनि कोलकाता पुलिस कन्स्टेबलको जति पनि एक्सपेक्टेड क्वेसन्सहरू छ त्यसलाई हामी डिस्कस गर्नेछौँ र यहाँभित्र कतिवटा क्वेसन्सहरू विगतको वर्षहरूमा आएको क्वेसन्सहरूलाई पनि मैले समावेश गरेको छु। र आउनुहोस् आजको क्लासलाई सुरु गरौँ है। र तपाईले पुरानो भिडियोजहरू हेर्नुभएको छैन भने मैले प्लेलिस्ट बनाएर च्यानलमा राखेको छु, त्यो प्लेलिस्टमा गएर तपाईले भिडियोजहरू हेर्नुहोस् र लास्ट इयरको भिडियोजहरू पनि छ, त्यो भिडियोजहरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। लास्ट इयर पनि त्यो भिडियोजहरूमा थुप्रो क्वेसन्स आएको थियो। तपाईले त्यो मेरो भिडियो टाइम टु टाइम बिचमा नआउँदाखेरि तपाईले त्यो भिडियोजहरूलाई हेर्नु सक्नुहुन्छ है। र म यहाँनिर आई बटनमा तपाईलाई प्लेलिस्टको लिङ्क पनि राखिदिनेछु, तपाईले त्यहाँ गएर हेर्नुहोस्। अनि टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने टेलिग्राम च्यानलको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु अनि तपाईलाई फेसबुक पेजको पनि म तपाईलाई लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईले जोइन गर्नुहोला है। र आउनुहोस् आजको यो क्लासलाई स्टार्ट गरौँ। हेर्नुहोस् यहाँनिर फर्स्ट क्वेसन रहेको छ र आजको यो क्लास चाहिँ मिक्स्ड हुनेछ हाम्रो है, सबै क्षेत्रबाट क्वेसन्सलाई मैले एड गरेको छु यहाँनिर। थियोसोफिकल समाजको स्थापना कुन सालमा भएको थियो? ओके, थियोसोफिकल सोसाइटीको चाहिँ स्थापना चाहिँ कुन चाहिँ सालमा भएको थियो भनेर सोधिएको छ है। र थियोसोफिकल सोसाइटीको मेम्बर चाहिँ को हुनुहुन्थ्यो तपाईँलाई याद छ? एनी बेसेन्ट हुनुहुन्थ्यो है। एनी बेसेन्ट इन्डियामा थियोसोफिकल सोसाइटीको मेम्बर भएर आएको थियो र यसको स्थापना चाहिँ कहिले भएको थियो भनेर सोधिएको छ। अप्सन छ सन् 1888, सन् 1875, सन् 1870 अनि सन् 1858। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सन् 1875। ओके, सन् 7875 मा भएको थियो। ओके, यो यसको आन्सर हुन जान्छ। नेक्स्ट क्वेसन रहेको छ, अमृत बजार पत्रिकाको सम्पादक को थिए? एकदमै इम्पोर्टेन्ट क्वेसन, यसलाई तपाईँले स्टारमा गरेर राख्नुहोस्, यो विगतको वर्षहरूमा पनि आइसकेको क्वेसन छ है। अमृत बजार पत्रिकाको सम्पादक यानि कि एडिटर को थियो भनेर सोधिएको छ। अप्सन्स रहेको छ राजा राममोहन रोय, डेभिड हरे, डेरोजियो अनि शिशिर कुमार घोष। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको शिशिर कुमार घोष। ओके, यो एकदमै important question, highly important question हो, यसैले गर्दा यसलाई स्टारमा गरेर राख्नुहोस्, तपाईँहरूलाई एकदमै बेसी हेल्प हुनेछ। नेक्स्ट, कुन मुगल सम्राटले राममोहन रोयलाई राजा उपाधि दिएको थियो? ओके, जसरी हामी भन्छौँ राजा राममोहन रोय है, जुन चाहिँ राजा राममोहन रोयमा राजा छ यो चाहिँ उहाँको नाम अगाडि पहिले थिएन र यो राजा एड गरिदिनु हुने चाहिँ को हो भनेर यहाँ प्रश्न राखेको छ। राजा राममोहन रोयलाई जुन चाहिँ नाममा राजा छ कसले दिनुभयो भनेर सोधिएको छ। अप्सन्स रहेको छ शाह आलम द्वितीय, अकबर टू, शाहजहाँ र जहाङ्गीर। र यसको करेक्ट आन्सर हुन्छ अकबर टू। ओके, अकबर टूले चाहिँ उहाँलाई यो टाइटल दिनुभएको थियो र राजा राममोहन रोयलाई चाहिँ आफ्नो एजुकेसनको लागि पनि अकबर टूले एकदमै बेसी हेल्प गर्नुभएको थियो है। र उहाँलाई यो राजाको उपाधि चाहिँ कसले दिनुभएको थियो? अकबरले दिनुभएको थियो, अकबर द्वितीयले। नेक्स्ट, परम्परागत आधुनिकतावादी कसलाई भनिन्छ? यानि कि इन्डियामा हामी ट्रेडिसनल मोडर्नाइजर भनेर चाहिँ कसलाई चिन्ने गर्छौँ भन्दा चाहिँ परम्परागत आधुनिकतावादी भनेको चाहिँ तपाईँको ट्रेडिसनल मोडर्नाइजर हो। ओके, र कसलाई भन्ने गर्छौँ? अप्सन्स रहेको छ स्वामी विवेकानन्द, ईश्वरचन्द्र विद्यासागर, महात्मा गान्धी र आरएन ट्यागोर यानि कि रविन्द्रनाथ ट्यागोर। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको ईश्वरचन्द्र विद्यासागरलाई चाहिँ हामी ट्रेडिसनल मोडर्नाइजर भनेर चिन्ने गर्छौँ। नेक्स्ट रहेको छ क्वेसन नम्बर 5, वेदहरूमा फर्किनुहोस् भनेर कल कसले दियो? कल यानि कि स्लोगन। ओके, कसले चाहिँ भन्नुभयो कि वेदहरूमा, वेदाजमा फर्किनुहोस् भनेर? ओके, र वेदाको कुरा गर्दाखेरि हाम्रोमा कतिवटा वेदा छ भन्दा चारवटा छ। फर्स्टमा तपाईँको ऋग्वेदा, वेदाहरूमा हाम्रो कतिवटा छ? चारवटा छ। म तपाईँलाई भर्बली भनिदिन्छु है। फर्स्टमा तपाईँको छ ऋग्वेदा, then Samaveda है, then Yajurveda अनि अथर्ववेदा। ओके, अथर्ववेद, यी चारवटा वेदाहरू रहेको छ हाम्रो हिन्दू ट्रेडिसनमा। र सबैभन्दा पुरानो वेदासको नाम चाहिँ के हो? ऋग्वेदा हो। ओके, नेक्स्ट रहेको छ, कसले भन्यो, यानि कि कसले भन्नुभयो म तिमीलाई मुस्लिम राज्य दिन्छु? कसले भन्नुभयो "I will give you a Muslim state" भनेर चाहिँ कसको स्टेटमेन्ट हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ Lord Curzon, Lord Irwin, Lord Linlithgow, Lord Chelmsford र यसको करेक्ट आन्सर छ लर्ड कर्जनले भन्नुभएको थियो during the partition of India. Okay, next question number 17 रहेको छ, बिन्दिया र सतपुरा बिच कुन नदी बग्छ? ओके, जुन चाहिँ बिन्दिया रेन्ज छ अनि सतपुरा रेन्ज छ र यसको बिच भएर चाहिँ कुन चाहिँ नदी बग्छ भनेर यहाँ प्रश्न राखिएको छ। ओके, अप्सन्स रहेको छ सतलज, तापी, नर्मदा अनि गुफा। यानि कि यसको करेक्ट आन्सर हुन्छ नर्मदा रिभर। ओके, नर्मदा रिभर चाहिँ बिन्दिया र सतपुराको बिचबाट बग्ने गर्दछ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 8, आरवली पहाडको सर्वोच्च शिखर कुन हो? यानि कि अरवली रेन्जको चाहिँ सबैभन्दा अग्लो शिखरको नाम, अग्लो पिकको नाम चाहिँ के हो भनेर सोधेको छ। शिखर भनेको तपाईँको पिक, ओके, नाम के हो भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स रहेको छ तपाईँको गुरु शिखर, रामकोण्डा, धुपगढ अनि मानपब र यसको करेक्ट आन्सर हुन्छ गुरु शिखर। गुरु शिखर चाहिँ हाइएस्ट पिक हो के को भन्दाखेरि अरवली रेन्जको। ओके, जुन चाहिँ यो अरवली रेन्ज छ, यो चाहिँ हाम्रो हिमालय भन्दा पनि ओल्डेस्ट रेन्ज हो। ओके, नेक्स्ट रहेको छ, लक्षद्वीपको उत्पत्ति के हो? लक्षद्वीप जुन चाहिँ आइल्यान्ड छ है, त्यो चाहिँ कसरी बनिएको हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ ज्वालामुखीको कारणले, भोल्क्यानोले गर्दाखेरि, ओके, मेटामोर्फिकले गर्दाखेरि, मेटामोर्फिक प्रोसेसले गर्दाखेरि, कोरल गठनले गर्दाखेरि, कोरल जुन चाहिँ कोरल रिफको एकुमुलेसनले गर्दाखेरि अथवा कुनै पनि होइन भनेर सोधिएको छ, भनिएको छ। र यसको करेक्ट आन्सर हुन्छ कोरल रिफले गर्दा चाहिँ यो लक्षद्वीप आइल्यान्ड बनिएको हो। यसको नेचर कस्तो छ? Coral formation. Okay, next रहेको छ क्वेसन नम्बर 10, निकोबर समूहमा कतिवटा एमनी टापुहरू छन्? यानि कि जुन चाहिँ निकोबर ग्रुप अफ आइल्यान्ड छ, त्यो आइल्यान्डमा चाहिँ कतिवटा टोटल नम्बर अफ आइल्यान्ड्सहरू छ भनेर सोधिएको छ है। र यसको करेक्ट आन्सर हुन्छ, अप्सन्स हेर्नुहोस्, 25, 27, 203 र 19 र यसको करेक्ट आन्सर हुन्छ 19। निकोबर आइल्यान्ड चाहिँ 19वटा टापुहरू मिलेर बनिएको छ। ओके, र नेक्स्ट रहेको छ क्वेसन नम्बर 11, भारतमा कृषि उत्पादन बढाउनको लागि तलको मध्ये कसले ग्रिन रेभोल्युसन शब्दको प्रयोग गर्यो? यानि कि तपाईँलाई यादै छ, इन्डियामा एकदमै फुड क्राइसिस थियो आफ्टर इन्डिपेन्डेन्स, त्यसलाई चाहिँ ओभरकम गर्नुको लागि चाहिँ एभरग्रिन रेभोल्युसनको शब्दको प्रयोग कसले गर्यो भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स हेर्नुहोस्, नर्मन बोरलग, एमएस स्वामीनाथन, राजाकृष्ण र आरकेभी राव। र करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, यानि कि एमएस स्वामीनाथनले गर्नुभयो। र एमएस स्वामीनाथनलाई चाहिँ हामी father of Indian green revolution भनेर पनि चिन्ने गर्छौँ। ओके, नेक्स्ट रहेको छ नम्बर 12, विश्वमा हरित क्रान्तिको पिता को हुन्? यानि कि हरित क्रान्ति जसलाई हामी भर्खर डिस्कस गऱ्यौँ र यो चाहिँ हाम्रो क्वेसन केसँग रिलेटेड छ भन्दा वर्ल्डसँग। वर्ल्डमा चाहिँ हामी फादर अफ ग्रिन रेभोल्युसन भनेर कसलाई चिन्छौँ भनेर सोधिएको छ। अप्सन्स रहेको छ नर्मन बोरलग, एमएस स्वामीनाथन, राजाकृष्ण, आरकेभी राव र यसको करेक्ट आन्सर हुन्छ नर्मन बोरलगले चाहिँ सुरु गर्नुभएको थियो Green Revolution in the world. Okay, next रहेको छ, हरित क्रान्तिले ड्यासलाई जनाउँछ। ओके, हरित क्रान्तिले चाहिँ केलाई जनाउँछ भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, हरियो मलको प्रयोग, धेरै बाली लगाउने, उच्च उपज विविधता कार्यक्रम, हरियो वनस्पति। यानि कि high yielding variety of seeds हामी युज गर्छौँ हरित क्रान्तिमा, यानि कि ग्रिन रेभोल्युसनमा। यसको करेक्ट आन्सर हुन्छ नम्बर सी, which is उच्च उपज विविधता कार्यक्रम। ओके, नेक्स्ट रहेको छ, भारतीय उपमहाद्वीपमा कृषिको प्रारम्भिक प्रमाण तलको मध्ये कसले दिएको छ? यानि कि इन्डियन सब कन्टिनेन्ट भनेको यो भारतीय उपमहाद्वीपमा भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि इन्डियन सब कन्टिनेन्टमा चाहिँ एग्रिकल्चरको एन्सियन्ट, ओके, प्रमाण यानि कि एभिडेन्स चाहिँ कहाँबाट पाइन्छ भनेर कहाँ भेटाइएको थियो? इन्डियन सब कन्टिनेन्टमा चाहिँ जुन चाहिँ एग्रिकल्चरल एक्टिभिटीको फर्स्ट एभिडेन्स चाहिँ कहाँबाट भेटाइएको थियो भनेर यहाँ प्रश्न राखिएको छ। र यसको करेक्ट अप्सन्सहरू हेर्नुहोस्, मेहरगढ, प्रतगढ, छत्तिसगढ अनि सतगढ र यसको करेक्ट आन्सर हुन्छ मेहरगढ। ओके, मेहरगढमा चाहिँ यो एग्रिकल्चरल प्र्याक्टिसहरू गरिएको प्रमाण भेटिएको थियो। नेक्स्ट रहेको छ, शाही मानिस राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित छ? ओके, शाही मानिस ओके, शाही मानस राष्ट्रिय निकुञ्ज यानि कि शाही मानस नेसनल पार्क चाहिँ कुन देशमा अवस्थित छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ नेपाल, भुटान, बङ्गलादेश अनि भारत। र यसको करेक्ट आन्सर हुन्छ भुटान। ओके, भुटानमा रहेको छ यो राष्ट्रिय निकुञ्ज। नेक्स्ट रहेको छ, ओके, नम्बर 16, आकाशगङ्गाहरूको पराबैगनी छविहरूको अध्ययन पृथ्वीमा टेलिस्कोपबाट सम्भव छैन किन? ओके, पराबैगनी यानि कि अल्ट्राभायोलेट रेडिएसनहरूको भनेको। ओके, आकाशगङ्गाहरूको परावैज्ञानिक छविहरूको अध्ययन पृथ्वीमा टेलिस्कोपबाट सम्भव छैन किन भनेर यहाँ सोधेको छ, कारण सोधेको छ। ओके, अप्सन्स रहेको छ मानव आँखाले पराबैगनी तरङ्गहरू देख्न सकिँदैन, पराबैगनी तरङ्ग भनेको तपाईँको अल्ट्राभायोलेट रेजहरू देख्न सक्दैन। नम्बर ख, पृथ्वीको वायुमण्डलले धेरैजसो पराबैगनिक प्रकाशलाई फिल्टर गर्छ। पृथ्वीमा रहेको टेलिस्कोपले अन्तरिक्षमा त्यति टाढा देख्न सकिँदैन। ब्रह्माण्ड पृष्ठभूमि विकिरणको पृथ्वीमा पराबैगनी सङ्केतहरूमा हस्तक्षेप गर्दछ। यानि कि करेक्ट आन्सर हुन्छ नम्बर ख, जसको आन्सर हुन्छ पृथ्वीको वायुमण्डलले धेरैजसो पराबैगनिक प्रकाशलाई फिल्टर गर्दछ। हो कि होइन? तपाईँको यहाँनिर जुन चाहिँ अल्ट्राभायोलेट रेडिएसनहरू हुन्छ त्यो स्ट्राटोस्फियरमा आएर के हुन्छ, हाम्रो फिल्टर हुन्छ। युभी प्रोटेक्टिभ लेयर्स आयोन त्यो ओजोन लेयरहरू छ त्यहाँनिर फिल्टर भएर मात्रै के हुन्छ, आदि रेडिएसन हाम्रो अर्थमा आउने गर्छ है। त्यसैले गर्दा नम्बर ख चाहिँ यसको करेक्ट आन्सर हुन जान्छ। ओके, नेक्स्ट यहाँ हेर्नुहोस्, which of the following statements are correct regarding Ganges river dolphin? Ganges river dolphin चाहिँ हाम्रो इन्डियाको नेसनल एक्वाटिक हेरिटेज एनिमल भनेर पनि चिन्छ। ओके, नेसनल एक्वाटिक एनिमल चाहिँ हाम्रो के हो भन्दाखेरि ग्यान्जेस रिभर डल्फिन हो। ओके, र यो ग्यान्जेस रिभर डल्फिनसँग सम्बन्धित कुन चाहिँ स्टेटमेन्ट चाहिँ गलत हो अथवा कुन चाहिँ स्टेटमेन्ट चाहिँ which of the following statement चाहिँ करेक्ट हो, कुन कुन चाहिँ करेक्ट हो भनेर यहाँ सोधेको छ, त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। ओके, यहाँ हेर्नुहोस्, यहाँनिर नेपालीमा पनि छ क्वेसन, गङ्गा नदी डल्फिनको सम्बन्धमा तलको मध्ये कुन कथन सही छ? ओके, यस्तो क्वेसन पनि आउँछ, आजकल धेरै ट्रेन्डमा रहेको छ यो प्याटर्नको क्वेसन आउने गर्दछ। त्यसैले गर्दा तपाईँहरूको लागि पनि मैले एक दुईवटा यहाँनिर हालिदिएको छु है। नम्बर 1मा छ यसको IUCN स्थिति खतरामा छ। ओके, यानि कि its IUCN status is endangered. Number 2मा रहेको छ यसको वैज्ञानिक नाम प्लेटेनिस्टा जेनेटिका जेनेटिका हो। ओके, प्लेटेनिस्टा जेनेटिका जेनेटिका हो। Number 3, they are only found in fresh water. Okay, र select the correct option from the codes given below भनेको छ, तल दिएको कोडहरूबाट सही विकल्प छान्नुहोस् भनेको छ। अप्सन एमा रहेको छ 1 and 2, number 2 and 3, 1 and 3 and डीमा रहेको छ 1, 2 र 3। र यो सबै कथन हामीले हेऱ्यौँ र के पायौँ भन्दाखेरि यो पनि करेक्ट हो, यो पनि करेक्ट हो अनि यो पनि करेक्ट हो भनेपछि हाम्रो आन्सर हुन्छ option number D. Next number 19मा रहेको छ विश्व सिमसार दिवस निम्नमध्ये कुन दिन मनाइन्छ? यानि कि World Wetlands Day. Okay, World Wetlands Day हामी कहिले मनाउने गर्छौँ भनेर सोधिएको छ। अप्सन्स रहेको छ 2 जनवरी, 2 फेब्रुअरी, 2 मार्च अनि 2 अप्रेल। र यसको करेक्ट आन्सर हुन्छ 2 अफ फेब्रुअरीमा हामी वर्ल्ड वेटल्यान्ड्स डे मनाउने गर्छौँ। विश्व सिमसार दिन भनेको चाहिँ वर्ल्ड वेटल्यान्ड्स डे भनेको हो। ओके, यो चाहिँ हामी 2 अफ फेब्रुअरीमा मनाउने गर्छौँ। र नेक्स्ट क्वेसन रहेको छ आजको अन्तिम क्वेसन। र आजको अन्तिम क्वेसन गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु है। तपाईँहरूले च्यानलमा भिजिट गर्नु भइरहेको छ तर पनि अझैसम्म कतिपयहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन है। तपाईँहरूलाई च्यानलमा कन्टेन्टहरू मन पर्दैछ भने काइन्डली च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भन्दै आजको यो क्वेसन्सहरू 20 नम्बरको, गहुँको उच्च उपज दिने प्रजातिहरू यानि कि एचवाइभिज पहिलो पटक ड्यासमा विकसित गरिएको थियो, कहाँ विकसित गरिएको थियो? यानि कि एचवाइभी सिड्स जसको विट प्रोडक्सनको लागि जुन चाहिँ एचवाइभी सिड्स थियो त्यो चाहिँ कुन चाहिँ कन्ट्रीमा फर्स्ट टाइम प्रड्युस गरिएको थियो भनेर सोधिएको छ। अप्सन्स रहेको छ अस्ट्रेलिया, मेक्सिको, जापान र संयुक्त राज्य अमेरिका। र यसको करेक्ट आन्सर के हुन्छ? तपाईँले यसको आन्सर मलाई कमेन्टमा गएर दिनुपर्छ। ओके, र यसको आन्सर अवश्य पनि दिनुहोला ताकि म तपाईँहरू कतिको अब सिन्सियर हुनुहुन्छ आफ्नो स्टडिजपट्टि त्यो पनि मैले हेर्न सकौँ र तपाईँको आन्सर हेरेर म तपाईँहरूलाई आफ्नो फिडब्याक पनि दिनेछु। र आजको क्लास यहीँसम्म। Thank you so much for watching. Keep on learning, keep on working hard. See you in the next video.